Hi guys, welcome back to my YouTube channel. नमस्ते सबैजना, I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुको सामु भ्लग लिएर आउँदैछु। म चाहिँ बिजी भएको कारणले भ्लग बनाउन सकिरहेको थिइनँ। आज चाहिँ मैले के के काम गर्छु भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ बिहानी उठेर नि खाना पकाएर नि खाजा खाएर नि घाँस काट्न आइसकेको छु। एक खेप चाहिँ लगिसकेको, यो काटेर नि लगिसकेँ, अनि अर्को खेप काट्न आएको छु। यो चाहिँ मैले सबै काटेको, काटेर नि लगिसकेको भर्खर। मैले चाहिँ अघिबाट बनाउँछु भनेर सोचिरहेको थिएँ, तर बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ भन्दा भन्दा फाइनल्ली बनाएँ। अब मैले घाँस काट्ने छु अनि लगेर गोठो लगेर जानेछु। यसलाई चाहिँ भनभने भन्छ। मैले योभन्दा पहिलाको भ्लगमा नि हालेको थिएँ। यसलाई चाहिँ हाम्रो गाउँमा भनभने भन्छ। ल, मैले चाहिँ घाँस काट्न सुरु गरिसकेँ। हामीले चाहिँ यसरी काट्छौँ घाँस। जुका गाइस, लेकमा पाइने जुका यही हो। यो चाहिँ डाले जुका हो। ल, मैले चाहिँ भारी हालिसकेँ। यति काटेर बल्ल भारी पुग्यो। उकालो मुख धेरै लग्नुहुन्न क्या, ठिक्कैको लग्नुपर्छ। आजको भ्यू, आज चाहिँ दिन राम्रो गरे है, घाम लागेको छ। मैले लैजान्छु माथि गोठो, त्यहाँ माथि हो। ल गाइस, मैले चाहिँ छ्या, भारी गुल्ट्यो। आया, बल्ल बल्ल हालेको भारी गुल्ट्यो। भारी हाल्दा चाहिँ यसरी यसरी खानुपर्छ, यसरी। मैले चाहिँ भारी बोकिसकेँ गाइसहरू। यो चाहिँ कोदो हो, कोदो पनि गोड्ने बेला भइसक्यो। भोलिबाट परेमा लाग्ने हो। आया, अब म गोठो जाँदैछु गाइस। यो चाहिँ मकै हो। उकालो मुख आउँदा त तिखरा त पिरो पिरो हुन्छ। खुट्टै लाग्दैन हो। झन् यस्तोमा भ्लग बनाइरहेको गाह्रो हुँदो रहेछ। यो चाहिँ बजेको गोठो। यहाँ चाहिँ डिङ्गाहरू थियो, गाई छोडेर नि पठाइसकेछन्, डिङ्गा छोडिसकेछन् गाई।
यो चाहिँ हाम्रो आलु यहाँ माथि उठन छ। फाइनल्ली म चाहिँ गोठा आइपुगेँ। अघि मैले दिएको घाँस दिनभरि भान्छु म नि, धेरै काट्नुपर्छ। ठुलो गोरे उठ्यो। काली काली, यो चाहिँ काली हो, यो चाहिँ सानो गोरे हो। छान्यो यता हेर, हाम्रो गोटो यो नि हाम्रो गोटो। काली। मैले चाहिँ घाँस खनाइसकेँ, आमैले नि घाँस काटेर आएर नि खनाएर कता गइसक्यो रहेछन्। म चाहिँ घर जान्छु, घर गएर खाना तताउनु पर्छ। खुर्पानी खाएर जाऊँ ल। त्यता खुर्पानी फल्या, यस्तो कति धेरै फलेको थियो। बजैले जान राख्ने टिप्नु भयो, अझै कति धेरै बाँकी छ। ल यही हो खुर्पानी। हाम्रो गाउँतिर चाहिँ खुर्पानी भन्छ त, तपाईँहरूको गाउँमा के भन्छ कमेन्ट गर्नुहोला कृपया। अरू खाने भित्र गेडा चाहिँ फाल्नुपर्छ। यो भित्र चाहिँ गेडा हुन्छ, बाहिरको खाने अनि गेडा चाहिँ फाल्नुपर्छ। मिठो रहेछ। अब भ्याइन्छ होला यो खुर्पानी, यति धेरै फले है। यति भए पुग्यो मलाई। लो छ्या, खुर्पानीमा लड्क्यो म त। हैट। हेर्नु कति धेरै फलेको थियो, सबै भाँचे हो। धेरै फलेर, धेरै फल्यो भने चाहिँ यसरी भाँचिन्छ, डालाहरू फ्याँकिन्छ नि त धेरै फल्यो भने। म चाहिँ अब घरतिर लाग्छु। बाटोभरि यसरी। है मकैहरू यति ठुलो भइसक्यो, चौर हालिसकेछ हो मकैले। यो यस्तोलाई चौर भन्छ। मकैले घोगा हाल्न लागिसकेछ गाइसहरू। मकै त मभन्दा नि अग्लो रहेछ त, डेन्जर अग्लो भयो त मकै त। आलुको बुटाहरू चाहिँ मरिसक्यो, अब साउनमा चाहिँ खन्नुपर्छ। पहिला कोदो गोड्ने अनि त्यसपछि खन्नुपर्छ। यो सबै कोदो हाम्रो योदेखि अनि यता हो नि, यतापट्टि मैले घाँस काटेको यता नि छ, अनि यो अनि त्यो घरबारी सबै हाम्रो कति धेरै छ अहिले त कोदो गोड्ने। आमामामा के गरेर गोड्ने हो। म चाहिँ भोलिबाट परिमा लाग्ने छु। दफा हाम्रो गाउँतिर चाहिँ दफा भन्छ, धेरै परिमा लाग्यो 10-11 जना लाग्यो भने दफा भन्छ, अनि 4-5 जना लाग्यो भने चाहिँ परिमा भन्छ है गाइजहरू। भोलि चाहिँ दफा लाग्ने छु, नत्र सकिन्न त कति ढिला हुन्छ कोरो गर्ने, लास्टै ढिलो। हेलो गाइस, घाँस काटेर आयो हौ?
गोठा गरेर हो।
घाँस काटेर आएको। हाम्रो गाउँमा चाहिँ यसरी डोकोमा पनि बोक्छन्, नाम्लोमा पनि बोक्छन् घाँस। हामीले चाहिँ प्रायः डोकोमा बोक्छौँ, लैजाने सजिलो हुन्छ नि त। अनि नजिक हो गोठ, अनि त्यही भएर डोकोमै बोक्छौँ। अलि टाढा गोठ भयो भने चाहिँ नाम्लोमै लग्छौँ। टाढा भयो भने त अनि धेरै जान्छ नि त नाम्लोमा। अनि टाढा भयो भने चाहिँ, टाढा गोठ भयो भने चाहिँ नाम्लोमै बोक्छौँ। फाइनल्ली म घर आइपुगेँ। अब म हात खुट्टा धुन्छु अनि खाना तताउँछु अनि आमै आएपछि खान्छु। जुकाले खाइदिएर यस्तो रातो भयो मेरो ब्लड आएर। घाँस काट्दा यस्तै हो, जुकाले खान्छ। ल हामीले चाहिँ खाना हालिसक्यौँ, हेर्न सक्नुहुनेछ। यो चाहिँ दही हो। यता हेर आमै। ए, हामी चाहिँ भोक लागेर खाना टिपाटिप भएको छ। ल खाइयो गाइस, सुरु गरेँ ल। यसरी खाने। तर यो हड्डी चाहिँ पाकेरहेछ मजाले।
आइज निन्दा हाँस भनेर।
निन्दा चाहिँ बिरामी भएको छ गाइज। मेरो बसाइ सबै यस्तै गरेर बस्छन् त।
झोलको त मिठो थियो मुन्डे।
ल हामी चाहिँ रेडी भइसक्यौँ, खाना खाएर रेडी भइसक्यौँ। अब लाउरे झानेमा जाँदैछौँ गाइसहरू। पछाडि देख्न सक्नुहुनेछ बजैहरू, आमै यता हेर त, अनि खड्काम बजै, बजै यता हेर। हाई गरिदेऊ त ल सबैले, हाई गर त बजै, हाई गर, हाई गर बजै, हाई गर, हाई गर। ल हामी चाहिँ लाउरे झानेमा जाँदैछौँ गाइसहरू। बजै हाई गर, हाई। ल जाम, आऊ आऊ जाम। म चाहिँ सानो सानो झलक देखाउने छौ। आज चाहिँ हाम्रो कामै भएन, आज चाहिँ लाउरे झाने कार्यक्रम भएर हामी चाहिँ लाउरे झानेमा जाँदैछौँ। भोलिबाट बल्ल काम लाग्नेछौँ, गाउँघरको काम यस्तै हो। ल त्यहाँ हो है गाइस, यो चाहिँ आमा समूहको बाहुन घर हो। यहाँ चाहिँ बजै अगाडि, आमै, अनि अर्को बजै, अनि बजै, अनि त्यसपछि लास्टमा म। सबै आइसक्यो रहेछ, हामी मात्रै जानु बाँकी रहेछ है। फोन गरेर बोलाउनु भएको थियो। खाना खाँदा के गर्दा गर्दै ढिलो भयो हौ। ल गाइसहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ लाउरे झानेमा आइसकेको छौँ।
भयो।
म चाहिँ लुङ्गी लगाएको छु है, हेर्न सक्नुहुनेछ। बजैले यहाँ भिडियो बनाइदिनु भएको छ, हेर्न सक्नुहुन्छ है। फाइनल्ली आइपुग्यो।
हेलो नमस्ते। ल आइपुग्यो है।
तिमीहरू यता नाच्ने होला नि त यहाँ त।
है त, पानीले डिस्टर्ब गर्यो हाम्रो गाउँलेहरू, बाजेहरू।
अनुरोधलाई सहर्ष स्वीकारेर यहाँहरूले यो कार्यक्रम गर्ने एउटा वातावरण सिर्जना गरिदिनु भयो।
ल प्रोग्राम चाहिँ सुरु भइसकेको छ गाइजहरू।
विशेष गरेर भर्खरै मात्र आफ्नो गाउँमा पाल्नुभएका हाम्रो भक्तबहादुर बुढाथोकीज्यूलाई विशेष विशेष मुरी मुरी धन्यवाद दिन्छौँ।
लाउरेको पालो सबै यता बस्नुभयो।
कृपया तालीद्वारा यहाँलाई स्वागत गरेर सम्मान गरिदिनु होला।
ताली ताली,
र
हामी चाहिँ भित्र।
मैले चाहिँ सम्बोधन गर्नतर्फ गएन।
ताली ताली ताली, ताली बजाऊ ताली
सबैले ताली बजाइदिनु होला, अलिक भात खाए जस्तो गरी।
ताली ताली ताली। है खाना सुरु भयो। बेलनेले बेल, रक्सी खानेले रक्सी, अनि मासु चटनी, सबैजना चटनी खाँदैछौ। हाई गरिदिन। Welcome to my vlog. लाउरे जानेमा आयो भने मासु र अनि चटनी खान पाइन्छ, अनि कोक खान पाइन्छ। हाम्रो चाहिँ कोक आएको छैन, अब एकछिनमा आउँछ। हामी चाहिँ यहाँ डान्स सिक्दैछौँ। हेलो, हामीलाई चाहिँ हिजो थाहा थिएन लाउरे जाने भनेर, भर्खर थाहा भएर भर्खर सिक्दैछौँ। त्यही भएर हाम्रो चाहिँ खासै राम्रो हुन्न भनेर त्यही नै माया गरिदिनु होला सबैजनाले, होइन? थाहा भएको भए चाहिँ हिजो सिक्ने हुन्थ्यो, भर्खर सिकेर भर्खरै नाच्दैछौँ। हाम्रो सानो प्रयास तपाईँहरू माझ देखाउन गइरहेको छौँ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
होइन बाबा।
खै म हेरौँ कसको त आउँदैछ।
धन्यवाद यहाँहरूको नृत्यलाई। अब
नाच्न।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ्न आँखामा, पोखे मैले गीतैको बादलमा।
रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, आँखाले राम्रै हो।
ए राम्ररी हेर न, छैन केहीमा खोट।
ए आँखाले राम्रै हो।
ए राम्ररी हेर न, छैन केहीमा खोट। ए राम्ररी हेर न, छैन केहीमा खोट। अब मैले लाने
यहाँ चाहिँ भित्र ठाउँ नभएर यहाँ लाइभ हेर्दैछन् भित्रको। हो। भित्रको लाइभ बाहिर हेर्ने पानी आएर यस्तो देखाएको छ हो। भला के आए? ल, आमा समूहहरूको डान्स। हारो बजाइको डान्स।
हामीहरू चाहिँ लाउरे झारेर नि आइसक्यौँ, आएर नि खाना पकाइन, अब खाएर सुत्छौँ। सबैजनालाई गुड नाइट, बाई बाई। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आज चाहिँ पानी आएर चाहिँ अलि डिस्टर्ब भयो। सबैजनाले माया गरिदिनु होला अनि सब्सक्राइब नगरिदिनु भएकोले गरिदिनु होला। यता हेर न आमै के। बाई बाई, बाई बाई गरिदियो।